जस्तै तपाईहरूको सहयोद्धा, तपाईहरू जस्तै सडकमा आन्दोलन शिक्षकको तर्फबाट म यहाँहरूलाई अभिवादन टक्राउन चाहन्छु। साथीहरू, हामी दशौं दिनदेखि सडकमा छौँ। हामी किन सडकमा छौँ सबै साथीहरूले भन्दै आउनु भएको छ। हामीले पटक पटक सरकारसँग सम्झौता गरेका छौँ, पटक पटक ढाँटिएका छौँ र सरकारमा भएका पार्टीका नेताहरूले भनेअनुसार हामीले पार्टीकै चस्मा पनि लगाएका छौँ। तर हामीले हिजोभन्दा आज धेरै धोका पाएका छौँ। हामीले संविधानमा लेखिएको धारा 18 को समानताको अधिकारबाट पनि हामी घुमेका छौँ। वर्षौंदेखि बाल शिक्षाका साथीहरूले थोरै तलब खाएर बस्नु भएको छ, कर्मचारी साथीहरूले थोरै तलब खाएर बस्नु भएको छ, राहत र प्लस टूका अनि प्राविधिक तर्फका साथीहरू अस्थायी हुनुहुन्छ, दरबन्दी नै छैन। हामी कति दिन पर्खने? हाम्रो आन्दोलन रहर होइन, बाध्यता हो। हामी यो बाध्यता बापत यहाँ उभिएका छौँ, यहाँ सडकमा उत्रिएका छौँ र हामीले राखेको माग पुरा नहुँदासम्म हामी फर्कनेवाला छैनौँ। सरकारसँग हामी भन्न चाहन्छौँ, हामी ढाँटियौँ, हामी ठगियौँ, हामीले पतायौँ, हामीलाई चस्मा लगाउनु भयो, हामीलाई बोरामा राख्नुभयो, अब चस्मा निकालेर हातमा राखेका छौँ। हामी ढाँटिनेवाला छैनौँ, कसैको कुरा पत्याउनेवाला छैनौँ। एक अर्जुन दृष्टिका साथ हामीले यो आन्दोलनलाई हेरेका छौँ। सरकारसँग भन्न चाहन्छौँ, थोरै पैसा दिने विद्यालय, सामुदायिक विद्यालयलाई कुपोषणमा राख्ने अनि अहिले शिक्षकलाई सडकमा ल्याएर भर्नाको समयमा संस्थागत विद्यालयलाई पक्ष पोषण गर्ने कतै नियत त होइन। सरकारसँग प्रश्न छ, तुरुन्त तुरुन्तै सरकारले हाम्रो माग सम्बोधन गरोस्, अन्यथा हाम्रो माग अवज्ञातर्फ सुरु हुन्छ, हाम्रो भोलापन अब तोडिन्छ। साथीहरू, हाम्रो भोलापन अब तोडिन्छ, हाम्रो अवज्ञा अब सुरु हुन्छ। म साथीहरूसँग आग्रह गर्न चाहन्छु, यो नेतृत्व आन्दोलन हाँक्नुको निम्ति समर्थ छ। कहिले कहिले इन्जिन बिग्रियो भने पछाडिबाट धकेल्न पर्छ, तयार हुनुहोस्। पछाडिबाट धकेलेर पनि आन्दोलनलाई अगाडि बढाउनु पर्छ। तपाईँ हाम्रो ऐक्यबद्धता, तपाईँ हाम्रो जोस जाँगर, तपाईँ हाम्रो सक्रियता नै यो आन्दोलनको मुख्य हतियार हो, मुख्य सफलताको साधक हो। त्यसकारण सबै कुरा छोड्नुहोस्, अर्जुन दृष्टि आन्दोलनमा छ। विद्यालय पनि रहन्छ, घर पनि रहन्छ, तपाईँ हाम्रो जागिर पनि रहन्छ। दुविधामा नपर्नुहोला, भएका साथीलाई बोलाउनुहोस्, आन्दोलन सशक्त पारौँ। यो आग्रह गर्दै मैले भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।